तिमी नजाऊ के, मम्मीले जान दिनुहुन्न होला।
म जाने तपाईँसँगै।
भाउजू, ए भाउजू,
किन हो?
ऊ नानी जाने भन्नुहुन्छ।
किन जाने भन्ने हो र? किन जान्छ यो?
जाने।
फुपूसँग जान मन लाग्यो होला नि भतिजीलाई। अब लिएर
काम नपाएर लहर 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 डुलेर हिँड्न पर्छ।
अब स्कुल नि बिदा, परीक्षा दिएर अब सबैहरू कोही मामा घर जान्छन्, कोही फुपू कहाँ जान्छन्, अब उसलाई नि जान मन लाग्यो होला।
मम्मी जानु दिनु न, कस्तो जानु मन लागिरह अब।
अब ऊ मामा घर जाने, मामा लिन आउँछ अनि मामा घर जाने हो।
म त नजाने, म त नजाने।
के भन्छ यो?
मामा घर नजाने रे, मेरोमा चाहिँ जाने रे के,
मामा घर नगर अहिले जान्ने भएर चुप लाएर घरै बस्ने, मामा घर नजाने भन्ने।
नाइ म त जाने।
त्यस्तो भन्नुहुन्छ। बस नानी है, मम्मीले पठाउनुहुन्न
नाइ म पनि जाने।
चुप लागेर यहाँ बसे अहिले धेर जान्ने भएर टाउकोमा टेकेर आफ्नो मम्मीले भनेको त टेर्दिनस्।
नाइ म पनि जाने, म पनि जाने, म पनि जाने। घुम्नु त दिनु न त।
त्यही त घुम्नलाई मामा घर जालिस् भनेको छु त। अनि
मामा घरमा मेरो पढाइ बिग्रिन्छ।
यहाँ चुप लागेर बसेको, त्यहाँ जाँदा चाहिँ पढाइ नबिग्रिने अनि मामा घर जाँदा चाहिँ पढाइ बिग्रिन्छ।
नाइ नाइ
होइन अहिले भन्दा।
आउँछु त म।
अनि उहाँ मामा घर गर नि आउलिस् त, अनि छुट्टीभरि जालिस्,
नाइ
उसलाई मेरोमा जान मन लाग्यो, भाइ भएर जान मन लागेको, लिएर
भोलि पर्सितिर मामा लिन।
म त
जान्छु के।
ए त्यही भाइ हेराउनलाई लग्ने, भाइ गोठालो हुन्छ भनेर।
भाइसँग आएन, म भाइसँग खेल्ने, म भाइसँग खेल्ने।
अहिले धेर जान्ने भएर मम्मीले भनेको नटेरेर धेरै टाउकोमा टेकेर छुन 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 गर्दै नहिँड है, यहाँ चुप लागेर बस।
नाइ जाने जाने, म जाने।
जानु के जानु, चुप लागेर छिटो जानु,
नाइ म पनि जान्छु।
यहाँ चुप लागेर बस।
नाइ म पनि जान्छु।
ल नानी बस नि त, अब भोलि पर्सि आउली।
पिटे खानु खोजी के होस्?
मम्मी ए
ले त मलाई त रिस पो उठाउने रहेछ नि, यहाँ चुप लागेर बस भनेको
त्यस्तो
मम्मी
सुन्दिनस्।
नपिट्नु के भाउजू, किन पिट्न त किन पिट्न पर्यो र, अब जान्छु भने।
जानु के तपाईँ जानु,
मम्मी एकचोटि जानु दिनु न।
अहिले उल्टोपट्टिबाट झिम्म दिन्छु। जानु के तपाईँ चाहिँ के हेरेर बसिरहेको हो?
अब यो यस्तो रहेछ अनि
रहेछ।
नाइ म पनि जाने, नाइ म पनि जाने, नाइ म पनि जाने।
हिजो अस्ति चाहिँ के गरेको त बसेको थियो त?
एकचोटि त घुम्न दिनु न त।
त्यही त घुम्न मामा घर जालिस् भनेको सुन्दिनस्।
नाइ मामा घरमा मेरो पढाइ बिग्रिन्छ। मामाले अनि उतै उतै पर भन्नुहुन्छ, अनि मेरो पढाइ बिग्रिँदैन। बल्ल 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 टुना गइरहेको छु।
ठुलै काम गरी के होस्, धेरै पढाएको छेस्, कति न फर्स्टै भएको जस्तो नाटक पारिदिएर चाहिँ यहाँ चुप लागेर बस्छस् कि बस्दिनस्?
नाइ म बस्दैन, म त जाने हो।
अहिले मलाई रिस नउठा त, चुप लागेर यहाँ आएर बस्छस् कि बस्दिनस्?
नाइ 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 नाइ
के चकटा उखालिदिउँ मैले? किन माते कि त? मेरो माया धेर भएर त माते के होस्?
त्यस्तो म भोलि आजको दिन लग्छु, भोलि राखेर पर्सि ल्याइदिइहाल्छु।
चुप लागेर जानु है नानी, तपाईँ
म जाने क्या मम्मी, एकचोटि मात्र जानु दिनु न।
जान्ने भएर फ्याउ गरेर तँलाई अबबाट त्यहाँ कि चाउचाउ किन्ने बिस्कुट किन्ने भनिस् भने तँलाई म एउटा केही किनिदिँदैन, त्यही फुपूको घर गएर खा।
हुन्छ म जान्छु फुपूको घरमा।
अहिले
मामा घर पठाउने, मेरोमा नपठाउने के? मेरो चाहिँ भतिजी होइन र यो।
चुप लागेर जानु क्या, आफ्नै छोरो छ त, आफ्नो छोरो भएर पुगेन,
नाइ म त भाइसँग खेल्ने।
त्यही भाइको गु सर्न जानु लागि त
अँ म जान्छु,
धेर न्युन खोजै के थाहा सर्न लाउँछ कि लाउँदैन।
त्यसलाई गु थोरै सोह्राउँछु। मामा घर जालिस रे, फुपूकोमा नजारे, त्यस्तो पनि गर्ने हो?
म त फुपूको घरमा जाने।
तपाईँ चुप लागेर जानु भनेको छैन अनि मलाई रिस नउठाउनु धेरै,
नाइ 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 नाइ
मलाई त चित्त दुख्छ नि त, मेरो नि त भतिजी हो।
चित्त दुख्छ। त्यही जान्छु भन्दै हुन्थ्यो भनेर फकाएको होला नि त यत्रो बेरसम्म, होइन?
नाइ होइन मम्मी, मैले जान्छु भनेर।
अहिले त चुप लागेर बस भनेको।
ओ मम्मी प्लिज, मम्मी जानु दिनु न।
यस्तो गरेछ, कस्तो हो र तपाईँ?
तपाईँ चाहिँ किन उभिएर बसेको हो? एक घन्टा भनेको जानु न, चुप लागेर खुइ खुइ रोइदे हुन्थ्यो भदैनी भनेर उभिएर बसेको हो।
मम्मी प्लिज। नाइ होइन, मैले आफै जान्छु भनेको।
अहिले तँलाई मैले म रिस नउठाए
नाइ नाइ नाइ
यस्तो
मलाई।
नाइ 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 प्लिज मम्मी एकचोटि जानु दिनु, अनि म कहिले पनि
नगर्नु के भाउजू,
तपाईँ चुप लागेर खुट्टा गइहाल्नु क्या, के भदैनी रोको हेर्न मन छ?
जाँदिनँ।
यस्तो गरेछ यसले, अनि कसरी जाने त नि म?
ऐ तपाईँ अबबाट नआउनु यहाँ,
नाइ
मेरो पनि त माइती हो।
चुप लागेर हिँड, भित्र हिँड, भित्र। तँलाई माया धेर भएको आजबाट घिच्लिस चाउचाउ बिस्कुट। रिस उठाउने रहेछ। झन् मामा घर जाली भनेको त त्यसको फुपूको घर दौडिन्छु भन्छ। अहिले त्यहाँ उजुङ उजुङ गरेर नगर है, अहिले तँलाई म एक झापु दिएर यसलाई त मैले त अहिले
मम्मी नगर्नु।
तँलाई माया धेर भएको मेरो, हँ? तँलाई मैले के चाहिँ कमी गरेको छु? के चाहिँ खान दिएको छैन, के चाहिँ लाउन दिएको छैन? यस्तो राम्रो राम्रो लुगा किनेर ल्याइदिएको छु, चप्पल भने चप्पल ल्याइदिएको छु।
मम्मी म फुपूसँग जान्छु, म त जान्छु।
तँलाई त्यो फुपूले चाहिँ चाहिने कुरा किनिदिएकी छ कि मैले किनिदिएको छु?
फुपूले
अहिले फुपूले फुपूले नभन्, झ्याम झ्याम दिन नपरोस्, चुप लागेर यहाँ बस। त आमाले भनेको त नमान्ने?
फुपूसँग जाने।
तेरो आमा त्यही हो।
मेरो आमा त्यही हो।
अहिले धेर
जानु दिनु न एकछिन घुम्ने।
पर्किने गरेर दिन नपरोस्, चुप लागेर यहाँ बस्यो भने बस, होइन भनेदेखि फेरि म त्यहाँ फुपूको घर आइस भने कहिले पनि आउन पर्दैन यहाँ मेरो घर। जे भनौँ त्यही खान्देर मातेको, आफूले त दुःख पाइयो, छोरछोरीलाई भनेको कुरा खान्दिम भनेर
मम्मी त्यस्तो नगर्नु न। फुपूसँग जाने। फुपू
इच्छा चाहना पुरा गर्दैन, यो त मातेर हेर्ने रहेछ।
म मामासँग मामा घर जाँदैन।
त्यहाँ चुप लागेर बस है, चुप लागेर बस। अहिले म फेरि एक झापु दिएर अहिले माते कि
म त जाँदै जाँदैन। म त जाँदैन। तपाईँ जानु।
म जान्छु, त्यसो भए तँ एक्लै बस यहाँ।
हुन्छ, म एक्लै बस्छु। फुपूसँग पनि जानु नदिने।
चुप लाग भनेको सुनिनस्? एकछिन त्यहाँ नबोलेर चुप लागेर बस। ल कहाँ गइस् क्या, कत्रो घन्टा लाग्यो, छिटो आइज। यहाँ भान्जी लिनलाई भनेको त तँ त कहिले आउँदैनस् त। यहाँ भान्जी रहेर उहाँ फुपूसँग जान्छु भनेर बुढो बुढो उफ्रिसके। घर चाहिँ किन जान पर्यो, यता यतै आइज न, किन जान पर्यो घर? त्यो तेरो बुहारीलाई नसोधिकन हुँदैन, त्यो बुढीलाई नसोधिकन तेरो अधिकार लाग्दैन त्यो घरमा, किन बुहारीलाई सोधिरहन पर्यो? खुरुक्कै यहाँ छिटो आइज। अरू कुरा मलाई थाहा छैन, यहाँ जसरी हुन्छ छिटो आइहाल। यहाँ यो बुढो बुढो उफ्रेर यहाँ बौलाउन लागिसक्यो, उहाँ फुपूसँग जान्छु भनेर उफ्रेर उहाँ।
फुपूसँग जाने, फुपूसँग जाने, फुपूसँग जाने,
ल छिटो आइहाल, छिटो छिटो। अहिलेदेखि होइन आइज भनेको 2 घन्टा लाउँछ।
फुपूसँग जाने।
त चुप लागेर बस भनेको सुनिनस्? तँलाई आमा प्यारो कि त्यो फुपू प्यारो हो?
फुपू
ए त्यसो भए जन्माई हुर्काई सबै त्यही फुपूले गरी होइन तँलाई?
एकचोटि मात्रै फुपूसँग जानु पाएँ।
यी यत्रो 2-3 दिन देखिस् त फुपू सँगै जान चाहिँ किन परौ? सँगै गए मात्रै तेरो फुपू हो
आमा गुरुलाई
घुम्नलाई। तेरो त्यो फुपूको घर जङ्गलमा गएर चाहिँ के घुम्छेस्? त्यो जङ्गल घुम्छेस्?
म को जान्छु त? लालीगुराँस टिप्छु।
बुटी पब लाली गुराँस हुन नि पर, लाली गुराँस टिप्छु। अहिलेको समय कस्तो छ तँलाई थाहा छैन?
थाहा छैन।
जङ्गल जङ्गल लाली गुराँस टिप्न जान्छु रे।
जान्छु, फुपूसँग जान्छु। म त गाउँसाउँ जाँदैन, कसलाई बजार।
अहिले धेरै अहिले मलाई रिस नउठाए, अब मामा आउँछ, मामासँग खुरुक्क जाने हो।
म मामासँग नजानु, तपाईँ जानु। म त फुपूसँगै जाने।
धेर टाउकोमा टेकेर नहिन्, फेरि तँलाई म यो कोठाभित्र थुनेर बाहिर निक्लिन नदिएर राख्छु नि, बुझिस्? बुझिस् के बुझिनस्? मलाई धेर नजिस्का, अहिले एक झापु दिएर चाहिँ त्यो मुख अझ बिगार्छिस्। चुप लागेर बस्ने, त्यहाँ मेरो उसमा उ गर्ने हो भने होइन भनेदेखि फेरि मैले छ्याम छ्याम हानेर।
फुपूसँग जाने।
तैँले मेरो कुरा किन बुझ्दिनस्?
म मामा घर नजाने मम्मी।
मामा घर नगए चाहिँ कहाँ जाने? त्यसो भए चुप लागि यहीँ घर थन्केर बस्ने, होइन भनेदेखि
मम्मी
यहाँ बस्ने, यहाँ भित्र चुप लागेर भित्र बस्ने, यहाँ बाहिर निक्लिने होइन, चुप लागेर बस्ने। होइन भने किन फुपूको घर जाने भन्छस् त?
म फुपूको घर जाने।
ए फुपूको घर जाने भए लु चुप लागेर बस्छस् कि बस्दिनस् त? यहाँ बस्छस्? त्यसो भए फुपूको घर जान्छु, फुपूको घर जान्छु नभन है त।
हुन्छ।
फुपूको घर जान्छु भनिस् कि म फेरि यहाँ ढोका थुनेर राखिदिन्छु। यहाँ चुप लागेर नरोएर बस। त्यसो भए ज्ञानी भएर यहाँ रोइस् भनेदेखि मैले फेरि झाप्पु दिएर म त्यहाँ भित्रबाट खाजा बनाएर लिएर आउँछु, चुप लागि बस।
कस्तो मम्मी, फुपूसँग पनि जानु दिएन। मामा कतै जान्छु, म त जाँदैन, फुपूसँगै जान्छु। अब फुपू कता जानुभयो होला?
किन नि रोको होइन बा, केही भएको छैन।
होइन है छोरी, तँलाई कसले के भन्यो
भने त केहीले केही भने छैन भनेर यहाँ लैदिन्छु भने भाइले, त्यही भएर यहाँ बसेको।
अनि किन अनि रुनै पर्छ? ल भन मलाई, जे भए पनि म बाबु हो।
के त भतिजी चाहिँ मेरो भतिजी होइन?
त्यो भतिजीलाई चाहिँ कि मेरो घर जाने हक छैन, उसको मामा घर मात्रै जान पर्ने हो र?
ए भतिनी लानु नपाएको कारणले रोएको?
लानु नपाएको होइन, भतिजी जानको रहर गरेर रोइछे, उहाँ उहाँतिर रोइछे, म जाने हो म जाने हो फुपूसँग भनिछे। भाउजूले चाहिँ जान पर्दैन त, किन जान पर्यो त्यसको घर, मामा घर जाने हो भन्ने, मामा घर मात्रै पठाउनु पर्छ, फुपूको घर चाहिँ पठाउनु पर्दैन। दाइको छोरछोरीको हामीलाई चाहिँ माया हुन्न र?
त्यो नानी, यो सानो कुरामा त ए रोएर हिँडेर के भन्ला, म पठाइदिन्छु।
तपाईँले पठाउँछु भन्नु हुन्छ के र? भाउजूले उहाँ थुनेर तानेर पिटेर कस्तो गरेछन्।
ल हिँड, म पठाइदिन्छु।
जान्न म त भयो, भाउजूले जान दिएको छैन नि, कति त्यहीँ झगडा गर्न जाने हो र।
के भएको त्यो अझै भने?
ऊ नानीले भनेछ म मामा घरै जान्न, म फुपूकै घर जान्छु, म फुपूसँगै जान्छु भनेछ त फुपूसँग जान दिनुपर्छ नि। ए जानै पर्दैन त अरे, जाने नै होइन अरे, त्यस्तो नि हुन्छ र बा? म
ए नानी, यो सानो कुरो त पहिले मलाई सुनाएको भए त यो यहाँ आएर डोबा डोबामा ए रुई देखाउनै पर्दैन थियो नि। मलाई चाहिँ नभन्ने, अहिले आएर भतिनी लान पाएन रु। ल म पठाइदिन्छु, सानो सानो कुरा नरु। के हिँड्छौ?
जान्न, म त
किन नजाने?
जान्न के भाइलाई भनिसकेको छु, बाइकमा उहाँसम्म पुऱ्याइदिन्छु भने मलाई धेरै रिस नउठाउनु बा, जानु।
ल ल म ल्याइदिन्छु, चिन्ता नमान।
ल्याइदिन्छु, तिम्रो बुहारीले ल्याउन दिए पो ल्याउने हो।
ए अब त्यहाँ लगेर के त्यहाँ सधैँ राख्ने होइन, सधैँ काटेर मारेर खान लया होइन। अब आफ्नो फुपूको घरमा अब रहर भयो, अब जान्छु भन्यो, अब फुपूलाई नै अब आफ्नो भतिजी लान पाए हुन्थ्यो भन्यो भने रहर भयो, म ल्याइदिन्छु। ल म हिँडेँ, के हिँड्छौ?
जान्न,
ल नजानेमा म ल्याइदिन्छु, त चुप लाएर बस, नकरा, यो रुई देखाएर नबस। अब यो पहिल्यै मलाई भनेको भए त म त्यो आँखाबाट आँसु झार्नु दिन्न थिएँ। अहिले अब के के भयो के के भयो, ल म ल्याइदिन्छु, चुप लाएर बस्नु।
त्यो झगडा गर्ने होइन गएर। उसको माइती चाहिँ पठाउनु पर्ने र, मेरो भतिजी होइन, उसको माउलीको भन्दा त मेरो हक बढी लाग्छ नि, जे भयो नि मेरो दाईको छोरी हो। कहाँ गएछ यो भाइ पनि, कतिखेर पुऱ्याइदिनु रहेछ, हिँडेरै गयो भने पुग्थ्यो होला हौ। म त पुऱ्याइदिन्छु दिदी भनेर एकछिन बसेको। यो फेरि कति छुकछुक गर्छ, रिस उठ्छ है मलाई, छुकछुक नगर।
अनि तँलाई अस्तिदेखिको आइज भनेको अहिलेसम्म नमुन्टेर के गरेर बसेको हो?
होइन के दिदी, घरमा अब काम हुन्छ, धेरै काम हुन्छ, अनि तिमीलाई पनि थाहा छ त।
अब काम तेरो मात्रै हुने रहेछ, हाम्रो चाहिँ नहुने रहेछ होइन? तेरो मात्रै घर हो, हाम्रो त घर होइन।
एक सेकेन्ड बाहिर निस्किनु पाउँदैन। फेरि त घरको काम हो,
निक्लिन नपाउने, घरभित्रै रुमभित्र थुनेर गुम्सेर बस क्या त बरु।
घर खेती गर्नु पर्यो।
कहाँ लाग्छ म त
घर खेती गरेन भने बाझै हुन्छ।
ऊ बेलादेखिको आइज आइज भनेको, यो उहाँ मर्न लागेको थियो रोर उहाँ फुपूसँग जान्छु भनेर। ए रमिता देखाउनलाई हो लिन नआएको?
लिन नआएको अरे, फुर्सद हुनु परेन, बल्ल आज फुर्सद मिलाएर आएको त।
ए अमेरिका अस्ट्रेलियाबाट प्लेनमा आउने हो, अनिखेर फुर्सद चाहिने तँलाई, टाइम चाहिने होइन? सिधै भन्न बरु आउन मन नलागे नआएको भनेर।
कस्तो आफ्नो दिदी घर आउनु मन छैन, आउनु त मन थियो नि त, कामले भ्याउनु परेन। फेरि एकतिर फेरि तपाईँको बुहारी पनि रिसिन्छ, फेरि
किन रिसिने हो त्यो बुहारी, किन रिसाउँछ?
घरको काम अब छोडेर फेरि दिदी घर जाने भनेर भन्छ।
ए दिदीको घर जाने त हो त, हामी एउटै लाम्टाबाट लाम्टा खाएर एउटै लाम्टा चुसेर एउटै कोखबाट जन्मेको मान्छे, मेरोमा आउन त्यसको अब अधिकार, त्यसको अनुमति लिन पर्ने तँलाई?
होइन के, घरको काम भ्याए भने, घरको काम अब उति साह्रो छैन भने
घरको काम भ्यायो भने चाहिँदो नचाहिँदो यता र उता कुरा नगर, खुर्क भान्जी लगेर एक हप्ता जति राखिदिए अनि म लिन आम्ला, नभए ल्याइदिए नि हुन्छ।
म त नजाने, म त फुपूसँग जाने हो।
अहिले फुपूसँग जाने हो नभने त अनि चुप लागेर बस, जा मामासँग,
नै म त नजाने।
मामासँग जा खुरुक्क, मैले भनिदिएको छु।
नै म त मामासँग नजाने।
घरमा फेरि तपाईँको बुहारी रिसिन्छ कि।
किन रिसिन्छ त्यो? मैले त्यत्रो वर्ष दुःख गरेर आएको घर होइन त्यो।
अब यो भान्जी लिएर गएपछि केटाकेटी हो, लडेर घाउचोट भयो भने फेरि नराम्रो मै हुन्छु।
मै हुन्छु, हेर्दिन पर्यो नि त एउटा राम्रोसँग, यति हेर्दिन सक्दैन? अब तेरो छोराछोरी छैन नि त, एउटा भान्जी लगेर राखिदिने के भयो त नि? भान्जा भान्जी भनेको त एउटा लक्ष्मी हो। त्यही तिमीहरूले त्यो भान्जा भान्जी भनेपछि रिसिन्छौ र तिमीहरूको जिन्दगीमा प्रगति केही हुन नसकेको हो क्या।
भान्जीलाई हेर्ने
भान्जा भान्जी चेलीबेटी भनेको त लक्ष्मी सर हो, पुज्न पर्छ, मान्छेले पुज्छन्, उहाँ गोरा धोरा पानी खान्छन्।
त्यही त मलाई पनि थाहा छ कि न भान्जीलाई हेर्ने हो कि न घरको काम गर्ने हो कि न खेतबारीतिर काम गर्ने हो।
तेरै मात्रै खेती, अब के 100 रोपनी जति छ जग्गा, अनि कामले भ्याउँदैनस्, भान्जीलाई के हेरिरहन्छस् त नि?
जति जे पनि छ त जग्गा, जग्गा भएर पो
हरेक बहाना बनाउने रहेछ। छ त, अब हामीले त्यो दुःख गरेर नखाइ नखाइ जम्मा गरेर राखिदिएको थियो र अहिले भयो। त्यत्रो दुःख गरिदिएपछि त यति भान्जी लगेर अलिबार राखिदिनु सक्दैनस्?
म त नजानु, मलाई फुपूसँगै जाने हो।
अहिले तेरो फेरि त्यो जग्गाटा गरिदिन पर्यो।
मलाई फुपू चाहिन्छ।
भान
मान्छे चाहिँ यत्री जिरे खोर्सानी जत्रो, कुरा चाहिँ ठुल्ठुलो नगरे अहिले फालिस।
नाइ, म त फुपूसँगै जाने हो। यहीँ बस्ने, फुपू आउनुहुन्छ त्यही बेला जाने।
त कसकी छोरी होस् भन्, मैले भनेको तैँले नमान्ने?
नकर पनि नकर बच्चालाई।
तैँले गर्दाखेरि हो क्या, तैँले गर्दाखेरि हो यस्तो भएको त।
मैले के गरेँ?
तैँले हिजो अस्ति आएर लगिदिएको भएदेखि यस्तो हुन्थ्यो? खुर्क लैजा ल।
नाइ, म त फुपूसँगै जाने।
अहिले धेर मलाई रिस नउठाए, अहिले मैले फेरि ठ्याम ठ्याम गाला फुट्ने गरिदिउँला।
म लान्नै, म लान्नै, म लान्न, लान्न भने लान्नै लान्न।
नाइ, म नजाने भन्नुपर्छ।
बच्चाको पनि त्यो मन छैन मसँग जानुलाई,
हुन तेरो बुद्धिमा के चाहिँ त्यही त्यो एउटी स्वास्नी मात्रै घुसेकी छे, चेलीबेटी कोही चाहिन्न,
मान्नु परेन।
मान्नु परेन। जान्छे त, जा जा जान्छेस् त, मान्ने र नमान्ने यहाँ
नाइ, म नजाने। नाइ, म नजाने भनेको।
अनि रोए रोएर लाने भन्दा रोएर लाने
चुप लागेर बसे। त धेर बाठी नभन्, तँलाई जे भन त्यही। एउटा छोरी हो भनेर मैले जे पाएँ त्यही किनिदिएर जे पाएँ त्यही खानिदिएर त माते के होलिस्? मैले फेरि तँलाई कसरी तलाउन पर्छ थाहा होला नि।
नाइ, मलाई फुपूसँगै जाने हो।
जान्छेस् फुपूसँग, ल त मामासँग नजाने भए हिँड ल भित्र, भित्र हिँड।
नाइ, म त फुपूसँगै।
त्यसो भए मामासँग नजाने भए भित्र हिँड,
के गर्छ के?
नाइ नाइ, जान्छु जान्छु जान्छु, मम्मी जान्छु।
होइन भने त्यहाँ खुर्क भित्र हिँड।
ल ल,
ल लिएर जा, खुर्क लिएर जा।
अब एउटा भान्जी यहाँ पाल्नु गाह्रो परेर रहेछ, म लिएर जान्छु।
तिमीहरू दुई दुईजना बुढाबुढी हुँदा चाहिँ उता न उ गर्ने, अनि म यहाँ एक्लैले चाहिँ सब कुरा यहाँ नानी हेर्दै उ गर्न सक्छु। खुर्क लिएर जा।
तर भोलि पर्सि घाउ चोट के भयो भने मलाई बचाउनु आउने होइन।
तेरो टाउको फुटाउँछु, त्यो भान्जीलाई जति घाउचोट लागेको छ तेरो नि त्यति लगाइदिन्छु। त्यहाँ एउटा भान्जी एक हप्ता पनि राम्रोसँग उ गर्न सक्दैनस्, एक हप्ता पछि लिएर आइदिए, एक हप्ता लैजा।
अब काम चाहिँ कसले गर्छ? अब मरेको बाबु आमाले गर्ने,
तेरो बाउ तेरो आमा सबैले गर्छन्, बुझिस्?
मरेको बाबु आमाले उठेर गर्ने होइन।
कसले गर्ने?
तपाईँको बुढी म कति कहाँ चाहिँ भ्याउने?
छिटो लिएर जा छिटो, यहाँ मलाई अरू कुरा थाहा छैन, लुक्क लगेर जा।
कस्तो रहेछ? ल भान्जी जाउँ,
तेरो बाउ जस्तो कस्तो हुने देखाएको छैन अनुहार कस्तो छ भनेर।
ल म लिएर गएँ। भोलि पर्सि घाउ चोट भयो भने मलाई त्यो कराउनु पाउँदैन।
घाउ चोटको कुरा नगर, त्यहाँ भान्जीलाई छिसिक्क केही भएको रहेछ भने तेरो फेरि त्यो म टाउको साउको फुटाइदिन्छु, त्यो लिएर जा खुर्क।
मामा
कस्तो बिहार भएको बहिनी के?
हेर छोरा, अब त्यो भदिनी लानु नपाएर रुँदै रुँदै गएको छ। बल्ल बल्ल आएको चेली बेटीलाई त्यो रुवाएर पठाउने हो। ए म घरमा जाँदैछु, म घरमा सल्लाह गर्छु। अब भदिनी अब जानु यस्तो रहर गरेको छ, खुसी गरेको छ। अब फुपूले पनि फुपूले उहाँ लानु पाएपछि आफ्नो सन्तान अझ रमाइलो हुन्छ, खुसी हुन्छ भन्ने कत्रो आशावादी थियो।
मामा, मलाई त फुपूको घर जानु मन लागिरह।
किन जानु फुपू घर? अब मेरै घर जाने हो, म मिठो मिठो चिजहरू किनेर खुवाउँछु।
नाइ, मलाई फुपूको घर जानु मन लागिरह।
त्यसो नभन न।
होइन है बाउ, यो नातिनी लिएर कता?
अब के गर्नु, अब मामाकोमा जान्छु भने अनि लिएर आएको।
ए मामाकहाँ जान्छु भनेर आयो। त्यो बल्ल बल्ल आएको चेलीबेटीलाई तपाईँको दिदीको कस्तो बोली कस्तो संस्कार त्यो रुवाउँदै रुवाउनु पठाएको।
संस्कार त राम्रो छ त मेरो दिदीको त।
राम्रो रहेछ। बल्ल बल्ल आएको चेलीबेटीलाई यसो बस्नुहोस्, के भलाकुसारी गफ गर्नु, उसले जे जे भनेको थियो त्यो मान्नु। बरु भतिनीलाई बरु आफ्नो सन्तानलाई कत्रो माया हुन्छ, लान्छु म राख्छु भन्दा पठाउनु पर्दैन।
अब भोलि पर्सि आइहाल्छ नि त, अहिले पो मेरो घर लिएर जाँदैछ त, भोलि पर्सि ठुलो भएपछि आइहाल्छ नि त।
भोलि पर्सि यो कुरा होइन, मेरो नातिनी म लिएर जान्छु, तिमी कहाँ जानुपर्छ जानु।
मेरो भान्जी म के, मेरो भान्जीको अधिकार चाहिँ लाग्दैन।
अधिकार लाएर त अनि बल्ल बल्लका आएको चेलीबेटी परपाहुनालाई अनि ठाडो मुख लाएर अनि रुवाउँदो रुवा पठाउनु। आऊ नातिनी, आऊ आऊ आऊ,
म मेरो भान्जी म आफै लिएर जान्छु।
पर्दैन पर्दैन। बल्ल बल्ल गएको जाँदा त एक छाक खानु नदिने, एउटा बोली दिनु नसक्ने त्यस्ता दिदीको संस्कारलाई हामी त्यस्तो दिदीको माइतीलाई हामी पठाउँदैन।
आएर हालेर आएको।
हामी मेरै चेलीबेटी, मेरै अब भतिनी नातिनी, मेरै उसको फुपू र भतिनी चट्ट बस्छन्, खान्छन्, खेल्छन्।
म अहिले मेरो भान्जामा लाने दिन्न, लाने हो भने मन छ भने मेरो दिदीलाई भेटेर सल्लाह गराएर मेरो घरमा लिन आउनु, अब बल्ल म दिइ पठाउँछु। फेरि घाउ चोट के भइहाल्यो भने दिदीले मलाई मार्छ, गाली गर्छ, किन बाटो बाटोमा दिइ पठायो भने मलाई गाली गर्यो भने।
के बच्चा हो केटकेटी त बायाँ सर्ने केटकेटी हो? ए यो त दुई खुट्टा दौडिने। भतिनीलाई उसलाई कत्रो माया छ, कत्रो आश छ, लान पाए खाँदैन पाए जा,
ल घाउ चोट के भइहाल्यो भने ए आरोप मलाई लाग्यो भने फेरि तपाईँहरूलाई नराम्रो हुन्छ। ल अहिले चाहिँ लिएर जानु।
लाउँदैन लाउँदैन। ल हिँड नातिनी।
कस्तो कस्तो रहेछ।
बल्ल बल्ल गएको चेलीबेटीलाई एक साथ भात खान दिनु नसक्ने, बल्ल भएको यहाँ आएको माइत आएको चेलीबेटीलाई ठाडो ठाडो मुख लाउने, यस्ता संस्कार भएको के पठाउनु मा मैले? ल हिँड, आऊ नातिनी आऊ।
दा यता हाम्रो घर त्यता होइन,
ए कुरै कुरामा कसक्कै बिर्स्यो, कस्तो सुर्ता भएछ।
यता आउनु।
अनि नातिनी अब फुपू घर जाने, फुपूले मिठो मिठो खानिदिन्छ होइन, चट्टबाट माया गर्छ।
हजुर,
मामा घर गएर के होइन, एक साथ खानिदिनु सक्दैन, एउटा माया गर्नु सक्दैन। त्यो आमाको संस्कार होइन, संस्कार थियो। अब फुपूले अब मेरो भतिनी लान्छु, माया गर्छु, कत्रो माया होला मेरो सन्तान वंश भनेर। अब त्यसो लान्छु भने लान नदिने, अनि रुवाएर पठाइदिन्छ। ल हिँड छोरी, ए नातिनी, हो फुपू घर जाने, फुपूले माया गर्छ चट्ट भएर।
हामी फुपूको घर जाने हो। हुन्छ।
के बारी पनि अरूका मकै उम्रिसक्न लागिसके, आफ्नो र यहाँ खोर्सानी रोप्दिउँ भनेर छुट्टाएर राखेको छन्, खन्नै यत्तिकै। अहिले खनेर बाँझो फोरेर मजाले राख्न पाएदेखि चाहिँ बाँझो मर्थ्यो र खोर्सानी नि राम्रै हुन्थ्यो। खै खोर्सानी नि के फल्ला र यस्तो यो केराको बोटको सेप छ। कसले फोन गर फेरि? बुढाले फोन गरेछन् त किन गरेछन्? हेलो, के गर्ने हो र? यहाँ बारी खन्दैछु म त, यहाँ खोर्सानी रोप्ने ठाउँमा। के रे, तिमीलाई चाहिँ के को चासो पर्यो त नि? मेरो चाहिँ छोरी होइन र मेरो खुसीले पठाउन पाउन्न? ए तिम्रो बहिनीको घर चाहिँ पठाउन पर्ने, मैले मेरो माइती चाहिँ पठाउन नहुने? कसले सुनाउन भ्यायो? त्यही बहिनी भनौतीले सुनाउन भ्याइसकी? तिम्रो बहिनीको घर चाहिँ किन पठाउने त नि? तिम्रो बहिनीको घरमा खानपान कस्तो छ तिमीलाई थाहा छैन? मेरो छोरीको मलाई माया लाग्दैन, त्यस्तो ठाउँमा मैले किन पठाउने हो त नि? तिम्री बहिनी कति चण्डाल छिन् हामीलाई थाहा नहुने जस्तो त्यो बहिनीको, त्यो मेरो छोरी लगेर चाहिँ त्यो बहिनीको छोराको त्यो गुसराउन होला नि त। अब बिदाभरि एक हप्ता 15 दिन सोर्दी भने नि आफूलाई आनन्द हुन्छ भनेर होला। धेर तिमी जान्ने भएर कुरा नगर क्या, तिमीलाई जति कुरा मलाई पनि थाहा नभएको होइन, म पनि त्यति साह्रो लाटो छुइनँ, अलिअलि त बुझ्ने नै छु। यत्तिकै त मैले पनि किन नपठाउँथेँ होला र? ए जहिले सुकै तिम्रो बहिनीकोमा मात्रै पठाउन पर्ने, तिम्रै मात्रै कुरा सुन्न पर्ने, तिम्रै बाउको मात्रै कुरा सुन्न पर्ने होइन, तिमीहरूकै मात्रै खुसी गर्न पर्ने, मेरो खुसी चाहिँ हुँदैन। त्यस्ता चाहिँदा नचाहिँदा कुरा नगर क्या। कुन कुनको अर्का अर्काको फेरि मेसेज गरेर मर्छ, अर्का अर्काको कुरा सुनेर चाहिँ मलाई रिस नउठाउ धेरै। ल ल ल राख, तिमीहरूसँग फाल्टो आल्टो कुरा गरेर बसिरहने काम छैन मेरो, यहाँ टाइम छैन, यहाँ आफ्नो यहाँ कति धन्दा गर्नु छ, आफ्नो यहाँ कतिवटा काम गर्नु छ। तिमीहरूका सन्तान जस्तो यत्तिकै भए नि दौडाएर पुर्याइहाल्ने फोन गरेर, त्यस्तो हाम्रो बानी छैन। ल ल ल राख, तिम्रा बाउलाई सम्झाउ सक्छौ भने, होइन भने किन गर्ने एउटा दिक्क लाग्छ म त। सुनाउन भ्याइसकेछ त्यसका सन्तानले, एउटा केही कुरा हुन हुन्छ र? मैले त केही बोल्नै हुँदैन, मैले केही कुरा गरेपछि त हतार हतार उहाँ छोरालाई सुनाएपछि त के न हुन्छ जस्तो त्यो अलक्षिनिया बुढोले हतार हतार सुनाउन भ्याइसकेछ। त्यो अलक्षिनिया कहाँ गएर बसी मरिराखेको थियो होला, अनि त्यसका बाउलाई सुनाइ होला नि त। यसका खाल सधैँ उसकै मात्रै मर्जी चल्ने, मैले चाहिँ केही बोल्न नि नहुने, मेरो चाहिँ केही मर्जी नचल्ने। त्यसको बाउलाई सम्झाउन सकेन, त्यसको बाउसँग बोल्न सक्दैन, अनिखेरि मलाई त हो नि त्यसले भन्ने।
ल नातिनीलाई
मम्मीले त चुक्क लाउनु भएको छ बाबा।
कहाँ गएको छ ढोका सोका लाएर छ्यामछुम पारेर कोही कहाँ गयो अब बोलाउनु।
मम्मी कता जानुभयो? मम्मी!
ए बारी, ए बारी, कहाँ गयौ तिमी?
हजुर कहाँ जाने हो र? यहाँ बारी खन्न गएको थिएँ, बारीमा
ए बारीमा
त्यो खोर्सानी लाउने भनेको अस्ति नैदेखि खन्न पर्यो भनेको कहिले भ्याएन, त्यही भएर आज यो छोरीलाई त फेरि तपाईँले फिर्ता लिएर आउनु भएको छ त। मैले त यसलाई त मावला पठाएको थिएँ त,
मामा लिएर गएको थियो, अनि मैले चाहिँ फुपू घर पठाउँछु भनेर लिएर आएँ।
किन जान्ने भएर फिर्ता ल्याउन पर्थ्यो त नि मैले पठाएको कुरा।
अनि फुपूको घर नपठाउनु चाहिँ किन नपठाउनु खोजेको, के हुन्छ त्यहाँ पठाउनुलाई?
मेरो खुसी हो नि, मलाई पठाउन मन लागे पठाउँछु, पठाउन नमन लागे पठाउन्न। मेरो छोरी मेरो अधिकार हुँदैन? 2-4 दिन मामा घर बसेर आउँछ भनेर झन् भाइलाई बोलाएर पठाइदिएको, झन् जान्ने भएर फिर्ता ल्याउनु भएछ।
उता मेरो छोरीलाई पनि अब लान पाएदेखि मेरो सन्तान मेरो वंश भनेर कति माया हुन्छ, मायामा नपठाउने, त्यही भएर अनि मैले चाहिँ फुपू घर पठाउने भनेर लिएर आएको।
किन पठाउन पर्यो तपाईँको छोरीको घर? तपाईँको छोरीलाई के को न्यास्रो लाग्नलाई? अब बच्चा पनि छैन, आफ्नै काखमा छ। मेरो भाइको त उहाँ बच्चा छैन, बरु चाहना नि हुन्छ, उसले राम्रोसँग राखिदिन्छ भनेर पठाइदिएको हो मैले।
ए अब फुपू घर चाहिँ नपठाउने, मामा घर चाहिँ पठाउने त।
अब पठाउने हो त अनि मैले जन्माई हुर्काई गरेर यत्रो बनाएपछि मैले पठाउन पाउन्न? तपाईँको छोरीको घरमा लान त त्यस्तो त सानो हुँदाखेरि कहिले लगेका थिए, अहिले ठुली भएर उनीहरूको अब उहाँ छोराछोरी हेरिदिन्छ भनेपछि चाहिँ अनि लान्छु लान्छु भन्ने, किन लान पर्यो?
अनि बल्ल बल्ल आएको मेरो चेलीबेटी अनि रुवाएर पठाउने हो।
वर्षमा 2 वर्षमा आएको जस्तो बल्ल बल्ल आएको चेली बेटी, मैले के तिनलाई पिटेर पठाएको होइन र? आउँदै किन रोएको छु र?
जे भए पनि यसो बस्नुहोस्, सन्चो बिसन्चो के छ सोध्ने भयो।
ए बस्नु सन्चो बिसन्चो के छ रे? आएर यत्रो दिन बसेर झोला बोकेर गएको देखेको छैन?
ए कत्रो दिन यत्रो
भर्खरै आएर भर्खरै फर्केर गएको हो र? नचाहिँदो नचाहिँदो दिमाग नभएको जस्तो कुरा नगर्नु। हिँड छोरी, म पुऱ्याएर आउँछु।
होइन, मामा घर जाने होइन, फुपू घर जाने।
अहिले नगर है त, मेरो अहिले तपाईँ नचलाउनु के बा, मलाई रिस नउठाउनु धेरै।
मामा ए बुहारी, मेरो नातिनीको मेरो हक लाग्छ, अधिकार लाग्छ।
ए लाग्छ हक अधिकार, गु सरेर जन्माउने हुर्काउने म, अब गु छुन घिन मान्ने चाहिँ अधिकार लाग्ने।
मेरो जतिकै हक र अधिकार फुपूको पनि छ, बुझ्यौ?
ए छ छ, तिमीहरूकै खालको मात्रै छ, मेरो सन्तानको त केही अधिकारै छैन होइन?
तेरो मामाको भन्दा फुपूको हक लाग्छ, मेरो अधिकार लाग्छ।
लाग्छ लाग्छ, तिमीहरूले पाएर हुर्काएको हो, गु सरेको तिमीहरूले, अनि ठुलो कुरा गर्ने रहेछन्।
फुर्ती नगर,
तँ नि चुप लाग्दा चाहिँ भनेको सुन्छस् कि सुन्दिनस् त?
नगर। मामा घर जाने होइन, मामा घर जाने होइन,
उठ,
नातिनी मामा घर जाने होइन, मेरो हक लाग्छ, मेरो अधिकार लाग्छ, मेरो र
जाने र नजाने मलाई थाहा छ, म आफै पुर्याएर आउँछु, छोड्नु। आइज है चुप लगाएर, अहिले मैले फेरि थप्पड दिउँला।
ल
जान्ने भएर लुक्क परेर किन फर्केर आइस?
मामा भने उसको दाजुभाइ भने भुतुक्कै गएको छ। जति मेरो हक लाग्छ, मेरो अधिकार छ, त्यति नै मेरो चेलीबेटी नै हक लाग्छ।
अनि किन यति बेर गरेको नि घर आउन?
अनि दिदी घर जानु पर्यो, कुरा गर्नु पर्यो, अनि एक्कासी जाने आउने मात्र के काम र? भान्जी लिएर आएको थिएँ, आउने आउने बाटोमा भेटेर उसको हजुरबा उतै लिएर गयो।
अँ। ए ठिकै भएछ। तिनी कम्ती त चकचक गर्छिन्, चकचक गर्दा यो नगर भन्दा मान्दैनन् अनि उता आमालाई कुरा लगाइदिइहाल्छिन् र आमाले उता मलाई कराउनुहुन्छ मेरो छोरीलाई किन यस्तो भन्यो भनेर। त्यसले ठिकै भयो।
बच्चा छ, अब बुद्धि छैन, अब माया त लाग्छ नि त, आफ्नो भान्जी भनेर माया लाएर लिएर आएको
अब भान्जीलाई त माया त लाग्छ, तर ज्ञानी भएर बस्दै त ठिकै हो। गाउँभरि डुल्न गएको छ, घर नसोधी माइजूलाई मामा माइजूलाई घरमा नि आएर चकचक गरेको गरै गर्छिन्। अनि म त झिझो लाग्छ, बरु नआएकै ठिक लाग्छ।
हो। मैले पनि त्यही सोचेर त अनि हेर न दिदी, म भान्जी लान्न, चकचक गर्छ, हामी अब मेलापात जानु पर्यो, खेतबारीमा काम गर्नु पर्यो, घरको काम गर्नु पर्यो, ए भान्जी लडेर घाउचोट भयो भने फेरि मैले अब दोषी ठान्नुहुन्छ, म लान्न भनेर चाहिँ कुरा पनि गरेँ।
त्यही त आफ्नो काम हो नि त।
खुरुक्क लैजाऊ लैजाऊ, यति एउटा भान्जी पाल्नु सक्दैन हो भनेर गाली गर्यो। अनि गाली गरेर लिएर आएको,
त्यस्तो जबरजस्ती पठाउनुहुन्छ
जबरजस्ती चाहिँ गरेँ नि त। अब भान्जी फेरि आउनु मनै छैन फेरि मामा घर,
किन नि? त्यही माइजू अलि छुच्ची छु म, त्यहीले होला।
त्यही भएर होला नि अनि आउनु मनै लागेन उसलाई पनि। फेरि हजुरबा भेटेपछि लपक्क तासेर गयो फेरि।
ठिकै भयो, अब मामा घर खासै मन पर्दैन रहेछ, ठिकै भयो गएको।
बच्चा छ, भोलि पर्सि अब ठुलो भयो, उसको उमेर पुगेपछि त आइहाल्छ मामा माइजू भनेर आइहाल्छ नि त।
ठुलो भएपछि झन् बरु खासै आउँदैनन्, जति ठुलो भयो त्यति मामा घर मन पर्दैन।
आमा र मामा भनेर भन्छ नि त, मामा माइजू लागिहाल्छ नि त पछि।
अब के गर्ने त, खाना खाने कि के गर्ने?
खाना खानुपर्छ होला। अनि खाना त खाने हो नि त, सब्जी के बनाएको छ?
के बनाउनु नि, आलु र गुन्द्रुक बनाएको। जाम
आलु गुन्द्रुक कति खानु हो त्यसको मात्रै।
जाम के खाने र?
ल टुप्लुको आइपुग्यो फेरि दुईजना त।
ए
अनि तपाईँले लिएर आउन पर्दैन भान्जीलाई, किन फिर्ता पठाइदिएको हो? नमस्ते गर माइजूलाई।
नमस्ते माइजू।
नमस्ते।
नमस्ते दादा।
नमस्ते नमस्ते। अनि भान्जीलाई त ल्याउँदै गर्दाखेरिमा उसको हजुरबा भेटेर लपक्क तासेर गइहाले, अनि जबरजस्ती खोसेर ल्याउनु मिलेन,
गरेर बोल्छ छोरी फेरि। ए अनि तँलाई पनि त फेरि के अरे लग्दै हुन्थ्यो भने जस्तो भएको थियो होला, अनिखेर पठाइदिस् होइन फुत्त।
अनि जबरजस्ती अनि ताने लगाएपछि त
जबरजस्ती तानेपछि के गर्ने त?
तिमी पनि धेर थुतुनो नचलाउ के, बुहारी भएर बुहारीको ठाउँमा बस्ने गर।
मैले के थुतुनो चलाएर
तिमीलाई नि धेर भएको थियो होला, नल्याइदिए हुन्थ्यो भान्जी जस्तो भएको थियो होला होइन?
किन घेरो हुनु?
र दिदी धेर नकराउनु, धेर नरिसाउनु, त्यो भान्जी लिएर जानु।
किन लिएर जाने? म त अब यहाँ राख्दिनँ पो लिएर आएको हो।
फेरि
यहाँ एक हप्ता जति राख्दे, अब यहाँ अरू कुरा मलाई थाहा छैन, यहाँ एक हप्ता जति राख्दे अनि त्यहाँबाट लिएर आइदिए।
पहिला यिनको यहाँ बस्ने इच्छा छ कि छैन फेरि?
छ नि, नभएदेखि यतिकै आउँथी।
नै, म मम्मीसँगै जाने।
अहिले धेर त चुप्प लाएर बसे,
बस्ने इच्छै रहेनछ नि।
फेरि अनि
मम्मीसँग पुछार लाएर हिँडेर हुन्छ जहिले सुकै उहाँ ए अरू साथीसँग खेल्न जाने अनि झगडा गर्ने।
यहाँ नि त्यस्तै गर्छिन् र मैले केही भन्दा चित्त दुखाउँछिन्, गाउँमा जान्छन् नि।
यहाँ कोसँग जान्छ र? यहाँ त कोही छैन, बरु उहाँ गएर ए झगडा गर्ने उ गर्ने।
नै, म त तपाईँसँगै जाने हो।
तपाईँलाई थाहै छैन,
त चुप लाएर बस भनेको छु है मैले, अहिले फेरि पिटे खानिस्।
मलाई नसोधी गाउँमा डुल्न जान्छन् भन्दा अब चित्त दुखाउँछिन् अनि के गर्ने?
यहाँ त अलि चिनजान छैन, यहाँ अलि चिनजान छैन, उहाँ चिनजान सबैसँग छ।
माइजू छुच्ची भइन्छ नि।
ए झिझो लाएर दिक्क बनाउँछन्। अब यहाँ भएदेखि अलि बस्छ, एक हप्ता जति बस्छ अनि लिएर आइदिनु होला।
नै नै, म पनि आउँछु।
फेरि तपाईँको ससुरा यहाँ लिनु आयो भने फेरि हामी बुढाबुढीलाई करायो फर्कायो भने
ए अनि तैँले उहाँ थपक्क लगिदिए हुन्थ्यो भनेर अघि लाएर पठाइदिएपछि त अनि लिन आइहाल्छन्, लैहाल्छन् त नि।
अनि
उठाउने रहेछ एउटा भान्जी पनि राख्न नसक्ने।
म पनि।
त्यो चुप लाएर तैँले कुटे खान खोजी के हो छोरी? त्यहाँ चुप लाएर ज्ञानी भएर त्यहाँ बस, एक हप्ता जति बस, अनि मामाले पुऱ्याइदिनु हुन्छ।
आऊ यता, ज्ञानी भएर बस्ने, फेरि छुकछुक गर्ने होइन धेरै।
कस्तो रहेछ, उसको हजुरबा भेटेर लिएर गएको, फेरि टुप्लुक्क दिएर ल्याइदिन्छ।
आमालाई गाँडो भएको होला नि छोरीलाई,
यो र छोरी पाल्नु गाह्रो भयो क्या हो,
खै जबरजस्ती नि यहाँ थेकार्दिने मामा घर।
मुखबाट भात कोचाएर जस्तो कोचाएर जान्छ त।
गाउँ डुल्न जाने होइन नि, मैले पहिले भन्दैछु, घरमा ठपक्क बस्ने, खाना दिएको खाने।
गाउँतिर कहीँ हिँड्ने होइन, साथीहरू पिट्ला फेरि। कस्तो रहेछ।
किन फेरि हाँसेको?
ल जाऊँ अब खाना पकाउँछ भाँजा, ल भान्जीले खाना खुवाऊ, हामी पनि खाना अब।
के हो र तरकारी?
के हुनु नि आज आलु र गुन्द्रुक, अब भोलि मासु पकाउनु।
मासु पकाउँछ, मासु मासु पकाउँछ त त्यहाँ हो, गुन्द्रुक र आलु त्यही हो मासु।
खै फुपूको घर पनि यही जस्तै लाग्यो, अस्ति त आएको थिएँ म। खै यही होला, म जान्छु। ऊ फुपू त्यहाँ हुनुहुन्छ, जानु पर्यो फुपूको घर। फुपू,
लौ
म त भागेर आएको
कहाँबाट भागेर आएकी?
मामाको घरबाट।
आबुई मम्मीले मामा घर लगेर छोडिदिएको थियो तँलाई?
अँ, त्यसलाई म लुकी लुकी आएको।
आमा कसैलाई नभनिकन यहाँ बस। अनि किन लुकी लुकी आएको त फेरि?
अनि तपाईँ अनि भाइसँग खेल्ने भनेर
आमा मार्छन् तेरो मम्मीले, यसै त देख्न सक्दैन नि झन् यहाँ आएर त यस्तै एक्लै भागेर आएको भन्दा त झन् मार्छन् तँलाई त। अब मामा माइजूलाई केही भनिनस्? किन नभनेको त अनि?
सुत्नु भइरहेको थियो मामाले देख्ने।
मामा माइजू सुत्दा सुत्दै त उठेर हिँडेको? ए आमा के डर लाग्दो गरिदिरहेछस् तैँले त नानी।
मलाई त डर पनि लाग्दैन, सर पनि लाग्दैन।
यस्तो बाटो आउँदाखेरि डर लागेन? अरूले अन्तै लडेर बेचिदिएको भए क्या थिइस्?
म जानेन।
जाँदैन, हिँड भनेपछि गइहाल्छस् नि। तेरो फुपूको घर मैले चिनेछु, आइज म लग्छु भनेर लग्न नि त सक्छन् नि। यस्तो एक्लै हिँड्न हुन्न, बुझिस् कि नै?
बुझियो।
अबबाट एक्लै नहिँड्ने।
हुन्छ।
अचम्मै रहेछ। फोन हान्छु के अरे भाउजूलाई, आइछ भनिदिन्छु है। त स्विच अफ रहेछ यो नम्बर त। ए भगवान,
बाले चाहिँ फोन गर्नु न, बाले उता भनिदिन्छ क्या मेरो मम्मीलाई।
अब बाले उठाउँछन् कि उठाउँदैनन्? बालाई भन्दा पनि तिम्रै मम्मीलाई गर्छु के अरे, उठायो भने अब उठाएनन् भने के गर्ने? नभनिकन यसरी हिँड्न नहुने। भाइ उठेको पनि छैन, अब मैले पुऱ्याइदिन जाम भने नि एक्लै नि के पठाउने, फोनै उठाउँदैनन्।
हे बाले गर्नु भने त बाले उठाउनुहुन्छ।
उठ्दै उठ्दैन फोन। बाको नम्बर कुन छ बासँग? अहिले कति टेन्सन दिएको होला, किन आएको होला यस्तो गरेर। मम्मीसँग भनेर आउनुपर्छ, माइजूलाई भन्नुपर्छ, माइजूको घर भइसकेपछि। स्विच अफ भन्छ बाको मोबाइल त। हिँड, भाइलाई यसो उठाएर उता छोडिदिन्छु, भाइलाई खाना खुवाउनु पर्यो, भोक लागेको कि छैन?
छैन।
ल हिँड, नास्ता बनाएर खाने
हुन्छ।
अनि पुऱ्याइदिन पर्ला।
कहाँ गयो त्यो भान्जी? ए बाहिरतिर खेल्न आएको हो कि भनेर बाहिरतिर हेर्न छैन, तल रोडमा बाटो पनि छैन, रोडतिर पनि छैन। कहाँ गयो कहाँ गयो, बर्बाद भन्ने। अब राख्दिनँ त भने हो नि, दिदीलाई अब जबरजस्ती अब राखेपछि नहेर्न सके पो।
अनि कहाँ गएछि नि?
भेटेन मैले, संसार खोजेँ भेटेन, संसार सबै खोजेँ कहीँ पनि भेटेन।
भेटेनौ? अब के गर्ने फेरि?
के रे के गर्ने, मैले त राख्दिनँ राख्दिनँ भने नि, त्यही दिदी बाठी भएर यहाँ कोचार हेरेर गयो।
अब आएर दिदी कराउने होलिन् झन्, त्यसै त मलाई नराम्रो भन्छन्, झन् भान्जीले हेरेनौ भनेर। अब
कराउने मात्रै होइन, फोनमा त मलाई कराइसकेछ कि सास चाहियो कि लास चाहियो भनेछ।
लौ न हो, अब के गर्ने फेरि?
के गर्ने के गर्ने, संसार खोजे कहीँ पनि भेटेन।
अब म धेरै बोल्दा उता भान्जीलाई यताउता नजाऊ भन्दा नराम्रो मै हुन्छु सधैँ। दिदीले मैले नराम्रो मान्छिन्, अब झन् यहीमा भान्जी कहाँ गइन्, अब झन् नराम्रो मान्ने होलिन्।
कहाँबाट न्युपाम भनेको मेरो दिदी, न्यु पाइहालेँ नि।
त्यस्तोलाई त फेरि त्यस्तै हुनपर्छ, म त ठिकै मानेछु। फेरि जबरजस्ती छोरी घाँडो भए जस्तै यहाँ मामा घर कोचार दिने, अहिले ठिकै परेछ। फेरि
अब खोजेर पनि अब भेटाउनु गाह्रो हुन्छ। हेर बुढी, पुलिसलाई फोन गरेर अब भान्जीको फोटो छ भने पुलिसलाई त्यो फोटो पठाएर चाहिँ खोज्नु लगाउनु पर्ने भयो क्या, न भेटिँदैन।
पुलिसलाई नि के के गर्ने त, पुलिसले नि कहाँ खोज्न जान्छ?
होइन, पुलिसलाई फोटो हाल्ने दिएपछि उहाँहरू खोज्ने कर्तव्य पर्छ, हराउने मान्छे उहाँहरू खोजेर जिम्मा लगाइदिन्छ के।
तिनीहरू चाहिँ आफै गर्छन्, हामीले त केही गर्नु पर्दैन। हामीले भान्जीलाई लिऊ, हामीले यहीँ पाल्छौँ भनेको होइन, आफै जबरजस्ती कोचार दिएको हो।
त्यो त होइन नि। अब जानी
अब आफै पुलिस थाना के के केस गर्छन् आफै गर्छन्, खोज्ने नि काम आफै गर्छन्, हामी त खोज्ने होइन।
जानी जानी हामीले लिएर राखे पनि होइन, कस्तो ठाउँमा फसियो कि अब नराम्रो हिसाब फसाइयो।
तिम्रो दिदी नि उस्तै हो कि, आफ्नो छोरी नि कमसेकम सानैदेखि अलि राम्रो ज्ञान स्यान सिकाउन पर्छ नि, जम्मै गाउँ डुल्ने।
उहाँहरू गऱ्यो भने गर्छ, गरे भएन भने हाम्रो मामा माइजू कर्तव्य पर्छ, त्यो खोज्नु लगाउनु पर्छ। के गर्नु अब,
तिनी त ठुली भइन् भने नि कोहीले जाम भने नि पहिला जान बेर लाग्दैन फेरि तिनलाई।
सानै छ त्यसो भनि नहाल न, अपराध लाग्छ।
त्यस्तो सानैदेखि बानी लगाएको त ठुलो भएर नि गर्छन्।
के र के गर्ने भयो, बर्बाद भयो गर्ने अब।
अब काहीँ छैन भन्छन्, उता भाइले पनि छैन भन्छ। अब मलाई के थाहा भयो त नि बुढा अब त्यसरी हराउली भनेर। त्यही भनेको अब छैन भन्छ। अब गाउँतिर नि सोधेको हो फोन गरेर, अब खोजेको पनि हो, काहीँ छैन, के गर्ने होला के? दिक्क लागिसक्यो म त, यता बुझे नि छैन उता बुझे नि छैन, के गर्ने होला?
तपाईँ फेरि मैलाई टाउको खानुहुन्छ क्या। अब त्यस्तो गर्छ भनेर मलाई थाहा भइदिएको भएदेखि म किन पठाउँथेँ होला र? ल ल दिमाग नखानु, कतै बरु यसो फोन गरेर बुझ्नु क्या कोही कोहीलाई। लाग्दो अब त्यसरी हराउँछ भनेर थाहा पाए भए त बरु यहीँ राख्थेँ मैले, यहीँ घरमै राख्थेँ त नि, किन जा भनेर मावली पठाउँथेँ र?
काहीँ छैन नातिनी, काहीँ संसार खोइसो
ल ल राख बुढा एकछिन, बा आउनुभयो। के गर्ने होला बा, लौ न अब कतै।
के गर्ने भन्ने नि, तेरै जबरजस्ती हो, तेरो घमण्डी हो, तेरै कारणले हो। मैले भनेको फुपूलाई पठाउनु, फुपू घरमा मेरो हक र फुपूको हक एउटै हो, अधिकार एउटै हो। आफ्नो सन्तान वंश भन्दाखेरि मामाले पठाउँछु, मामाले पठाउँछु।
अब के थाहा त यसरी हराउली भनेर थाहा भएको भए त मैले पठाउने थिएन त, बरु यहीँ राख्थेँ नि, किन पठाउँथेँ र? अब बस्ली 2-4 दिन भयो नि, यसो मामा घर गएर फ्रेस होली, अब कति बस्छ त नि यहीँ मात्रै भनेर पठाएको हो। यो छुट्टी पनि कति लामो टाइम दिया हुन्, म त दिक्क लाग्छ भनेको।
अनि फुपूको घरमा पठाउँदाखेरि लड्ला, चोटपटक लाग्ला, घाइते होला भनेर जबरजस्ती गरेर तैँले तेरै जितले पठाएको हो। मेरो नातिनीको त कि लास चाहियो कि सास चाहियो। अब ए काहीँ खोज्दा नि भेटेन।
अब भेट्दैन त नि, के गर्ने त? अब भाइले नि उता छैन भन्छ, अब भाइलाई त अब के सास लास गर्ने हो र, मैले जबरजस्ती लगेर राखिदिएको हो। अब बरु पुलिसतिर खबर गर्नु न बा, पुलिसतिर खबर गरेर भेटिन्छ कि। यो लामो समयसम्म स्कुल छुट्टी भएर पनि म त दिक्क भएँ, के गर्ने होला?
यहाँ मेरो नातिनीको यहाँ केही चाहिँदो खबर आयो भने
के चाहिँदो खबर आयो भने, मान्छे हराएको छ, चाहिँदो खबर आयो भने।
तेरो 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 हेर, यहाँ यो घरमा बास गास पाउँदैन, बुझिस्?
मेरो छोरी हो, मलाई चाहिँ पिर छैन र मैले बासगास नपाउने।
मैले मामाले नपठा, पठाउनु पर्दैन, मेरा छोरी घर भदिनीको माया लाग्छ भनेर कति हत्ते प्राण गरी
कस्तो भतिजीको, तिमीहरूलाई त साइनो लाउन नि आउँदैन क्या। भतिजी त भाइ दाईको छोराछोरीलाई पो भन्छन् त नि, अनि के भँदैन भन्नु छ र?
भदिनी
खालि भतिजी कि भतिजी, जति बेलै भतिजी, एउटा साइनो लाउन नि नआउने कि यिनीहरूलाई त दिक्क लाग्छ। म त कहाँ जाने होला अब खोज्न, जम भने नि कहाँ जाने, जानु के बुझ्न, त्यो याद गर याद गर भन्नुन्जेल त अब भएको कुरा भइसकिहाल्यो।
याद गर,
अब भइसकेको कुरालाई फेरि अब फर्काउन मिल्दैन,
मेरो कुरा काटेर तँ तेरो मन लाग्ने गरेपछि अब याद गर सबै कुरो।
त्यति भन्नलाई बाटो पायो क्या। अब गर्ने होला त, अब पुलिसलाई खबर गर्नु के जानु, पुलिसले बरु खोजिदिन्छ कि।
किन भन्नु बाटो पाउँदैन? मेरो जबरजस्ती लय के मेरो बहिनीले पठाएको लया छ? तेरो जबरजस्ती तेरो दाइले पठाएको, तेरो भाइलाई पठाएको, तेरो मामाले पठाएको, याद गर सबै कुरो।
मान्छेलाई तनाव भएको बेलामा चाहिँदो नचाहिँदो कुरा गरेर बस्ने।
अब तेरो माइतलाई फोन लगा, यहाँ कहाँ लैस्, के गरिस्, बेचेर खाए कि के गरे भने फोन लगा छिटो, मलाई खुरुक्क चाहिन्छ।
के फोन लाउने हो र बा? अब बिचरा उसको नि के गल्ती छ र, मैले जबरजस्ती लैदिएको।
तेरै कारण हो यो अहिले त यहाँ सबै यहाँ सम्पूर्ण यहाँ समस्या भोग्नुपर्ने। छिटो लगा,
लाउँदैछु क्या बा।
कहाँ छ के छ भनेर सबै भन्नु खोज्ला, यहाँ कि लास चाहियो कि सास चाहियो,
हेलो,
बुझिस्?
भेटेन भाइ? अनि अलि राम्रोसँग केयर गर्नुपर्छ त, ख्याल गर्नुपर्छ त। अनि हराइदिए हुन्थ्यो, अब गायब भइदिए हुन्थ्यो, आनन्दै हुन्थ्यो।
खालि माइतीको सवारी। हेलो, मेरो नातिनी केही तलमाथि पर्ला, याद गर्नु। मेरो जसरी हुन्छ जेरी हुन्छ, तैँले जिउँदो नातिनी ल्याएको मलाई जिउँदै बुझाउनु पर्छ। यो चाहिँ चाहिँदो नचाहिँदो खबर आयो भने तेरा दिदीबहिनीको र तेरा दाजुभाइको के गर्नुपर्छ तिमीहरूको माइती र बुझिस्?
भयो क्या बा, भयो। अब धेरै धम्की नदिनु, मेरै गल्ती हो, मैले बेकारमा पठाएँ, अब के गर्नु त। ल ल भाइ राख, अब भएको कुरा भइहाल्यो, अब तँलाई गाली गरेर पनि आउने होइन फिर्ता।
ए गाली गरेर आउने होइन फेरि त।
बा म त फोन पनि उठाउनु भएन, अघि मैले फोन गरेको
ए
अनि किन जान्ने भएर लगेको हो त नि मेरो छोरी फेरि?
आफै उहाँ आइकिन मेरो घर, मैले लगेको कि आफै गएको भन त।
कनि तिमीले मोहनी लागेको छौ कि के हो कनि?
देखेर।
नातिनी मलाई कत्रो डर लागेको
बिहानै म उहाँ छोरो उठाएर फेरि हेर न,
तँ
थियो।
किन जाने, तँ किन जान पर्थ्यो?
यही गर्ने
यहाँ
यस्तै गर्ने भएर भागेको।
तँलाई मैले कहाँ लगिदिएको हो र, कहाँ लगेर राखिदिएको, कहाँ गएकी त? हँ,
म फुपूसँग गएको।
तँ धेर बाठी नबनाई, तेरो गाला फुट्ने गरेर दिम्ला म। तेरो कारणले गर्दा यहाँ मलाई कति तनाव भयो। हँ, अनि के यति बेलासम्म चुप लाएर बसेको पिर लिएर मरोस् भनेर?
फोन हान्दा उठाएन।
फोन हान्दा तिम्रो बाउको नम्बर थिएन तिमीसँग?
अब बाबुलाई किन हराउने त?
ठिक्क मुहाले ठिक्क पार्ने दुःख पाओस् भनेर केही कम्ती कि छिनी नि?
तिमीले फोन मेरो नउठाउने, नउठाएपछि त
नउठाउने
यो
साथ नउठाउ भन्ने हो।
नउठाउने, फोन नगरेर फोन
जसरी भए नि यसै कुरो जित्नु पर्ने, कत्रो कत्रो तनाव आयो अहिले।
तिमीले गर्दाखेरि हो नि त, तिम्रो सन्तानले गर्दाखेरि। तिम्रो सन्तानले यसरी चुप लाएर नराखिदिएको भए ऊ बेलामै ल्याइदिन सक्दिन थियौ, हराउन बित्तिकै भेट्न बित्तिकै हो बिहानै ल्याइदिन सक्थ्यौ नि त, अनि यतिखेर किन ल्याइदिने?
ए कस्तो उ बेला हो र, यिन त बिहान पुगेकी हुन् मेरो घर। ए अनि म उडेर लिएर आउने?
उडेर लिएर आउने
मेरो छोरो उहाँ खुवाउन पिलाउन 1-1.5 घन्टा लाग्दैन।
कम त कि छेउ तिमी
ल बारी तिमी चुप लाएर बस, कुतुन नचलाऊ। मेरो नातिनी आयो, मेरो छोरी पनि आए।
यो बच्चालाई जबरजस्ती नगर्नु के, उसलाई जहाँ इच्छा लाग्छ त्यहीँ बस्न दिनु। ल जाऊ नानी, यस्तै भयो होला टेन्सन भयो, फोन नउठाएको भएर मैले बोकेर लिएर आइदिएको।
यो
अब इच्छा गर्ने आफ्नो
जान्ने भएर जताततै हिँड्छे, भइगयो।
छोरो,
अब मेरो गल्ती हो हुन त, अब मैले नि जबरजस्ती माओली जा माओली जा भनेर पठाएँ, नमान्दा नमान्दै।
फुपूको घर जाने।
अब कहीँ पनि जानु पर्दैन, अब यहीँ घरै बस,
म उहाँ छोरो एक्लै छ, म चाहिँ गएँ है बा।
खाना खाएर जानु न त। अनि
बाबु उहाँ छिमेकमा छोडेर आएको छु, अब के को खाना खाने हो र?
यो सबै गल्ती समस्या पर्नु आएको तेरै कारणले हो। ओ बल्ल बल्ल
भयो क्या भयो, अब मेरै कारणले भन्ने कुरो बुझिसके त अब कतिचोटि भन्न पर्यो र? अब बेकारमा पठाएको यसलाई राखा भए हुने रहेछ। अबदेखि त्यसरी नहिँड है छोरी,
मेरो माइती त ठुलो मान्छे भन्थे नि।
बुझिस्? तेरो कारणले गर्दा मलाई कति तनाव भयो यहाँ, कहाँ गइस् के गरिस् भनेर सारा संसार खोजे। तेरो बाबाले उत्तिकै गाली गर्ने, तेरो हजुरबाले त्यत्तिकै गाली गर्ने। चुप लाएर बरु यहीँ घर बस, बरु कहीँ जान पर्दैन। अनि किन त्यसरी त गएकी त नि भन्न पर्छ कि त?
फुपूको घर नगएको भाइ हेर्नु।
ए त्यसरी एक्ला एक्लै जान्छन्? जङ्गलको बाटो के हुन्छ के हुन्छ, कहिले के हुन्छ, न्युजमा देखेकी छैनस् कस्तो कस्तो घटना घटेको छ भनेर? त्यसरी एक्ला एक्लै कहिले हिँड्न हुँदैन है।
हुन्छ।
बरु मलाई भन्ने मामालाई बरु पुऱ्याइदिनु भने भए हुन्थ्यो।
ओ
हुन त मेरै गल्ती हो, अब मानेकी त थिइनस्, जबरजस्ती पठाइदिएँ, बरु यहीँ राख्नु पर्ने रहेछ।
नातिलाई भोक लाग्यो होला, अब भित्र लगेर खानेकुरो बनाएर खानिदिनु पर्दैन? कागज ल्याएर मात्रै हुन्छ।
तपाईँले बनाए पनि हुन्छ त कहिले कहिले त, अनि तपाईँले नै उहाँ सारा संसार गरे भन्नुहुन्छ त।
तेरै
हिँड्नु, खाजा खाएकी छैनस् होला।
कारणले कत्रो यहाँ कत्रो कत्रो तनाव आइपऱ्यो। हुर्केका बढेका नातिनी अहिले केही कारणले हराएको भए नातिनी भन्दा पहिला यो घरबाट निस्किनु पर्थ्यो, बुझ्यौ? ओ मामाले पठाउने, मामाले पठाउने, आखिर यहाँ फुपू घर गएर, फुपू चाहिँ घर गएर ट्याक्क बसेको थियो। फुपूले ट्याक्क ल्याएर ल्याएपछि सबै हर्ष पनि भयो, खुसी पनि भयो। आफ्नो पनि आफ्नै हुन्छ, जे जस्तो भयो भने माया लाग्छ, बुझिस्? चाहिँदैन कुरा गरेको छ, हिँडेको छ, मारिन्छ पक्लक्कै जाने गरी। यहाँ केही भएको भए तेरो ज्यान यो घरबाट निस्किनु पर्थ्यो पहिलो चाहिँ। थाहा छ, याद छ?